ल नमस्ते, सर्वप्रथम सबैजनालाई नमस्ते। र मेरो मुकबाङ पार्ट 2 आइसकेको छ। यो मुकबाङ पार्ट 2। मुकबाङमा चाहिँ अब के के छ भनेर तपाईँलाई ट्याक्क देखाउँछु म। मुकबाङ पार्ट 2। मुकबाङ पार्ट 2 मा के छ भने यो एप्स हो, थोरै छ एप्स, आलु दम, यता फेरि दुईटा फ्राई गरेको चिकनको पखेटाहरू, यता फेरि सागसँग छ च्वाचेको मासु, यहाँ साग रोटी, अनि यहाँ छ सलाद, यता फेरि च्वाचेको मासु नै साग बिना चिसो, यहाँ छ दाल, अनि हुनै पर्ने कुरा चिप फेरि हुनैपर्छ है। ल ल ल तपाईँहरूले देखिसक्नुभयो होला के के छ भनेर। म चाहिँ दाल हालिकन सुरु गरेँ है मुकबाङ। मुकबाङ खासै गर्नु चाहिँ आउँदैन, त्यही पनि अलिअलि सिकिँदैछ मुकबाङ। ल राम्रो राम्रो। बिस्तारै कोक पनि लिनु पर्यो। यहाँ पनि च्वाचेको मासु। दोकान फेरि यहीँ छ, घरको दोकान। राम्रो राम्रो मिट पनि फेरि च्वाचेको मासु पनि दामी दामी। यसरी छ है हजुर। थोरै सानो मुख ठुलो घाँस ल हजुर खाएर। मुखमै छिर्नु मान्दैन त के हो? बिस्तारै खानु पर्यो, अड्किनु सक्छ। राम्रो राम्रो। अड्किनु खोज्यो भने चिसो खाने, फेरि मासु टोक्ने। पहिलो मुकबाङमा चाहिँ थिएन कि मासु, दोस्रोमा चाहिँ मासु, दुई दुई प्रकारको मासुहरू। आनन्दले, टेन्सन पनि नलिने, आनन्दले खानुपर्छ है। चाइनिज साग पनि छ। निने निने अचार ल्याउनु बिर्सेँ क्या।
अचार, अब अचारसँग निलाले माग्छु अचार। निने अचार ल्याउनु त, अचार ल्याउनु न अचार।
एक्लै आमामामा के के राखेको छ हौ यसले?
के के छ के अचार ल्याउनु त, अचार नभएर यहाँ अब मेरो स्पेसल
अनि भात दिएर खाएको।
यहाँ भात देख्नु हुँदैन कि क्या हो?
अचार
अँ
तिम्रो राखिराखेको थियो कोट्याउँदा कोट्याउँदा बाटो निकाल्यो।
ल्याइदिइहाल्नु।
ल्याउनु न।
म आउला।
ए
अचारै मलाई खाइ एकछिन एकछिन।
के हो यहाँ हालिदिनु अचार। ल बास। सादेको अचार चाहिँ बिर्सिरहेको कि आमाले बनाएको कि सादेको अचार अब मिठो हुन्छ भैया।
मिठो छ अचार, ठिक छ।
नकरा न, मुकबाङ सुरु भइसक्यो, कराउँछस् त।
भोलि त पानी पानी हुन्छ कि अचार पाखा राख्नु भित्र नराख्नु।
म हाल्छ छिटो पस्केको अहिले होइन, अहिले मुकबाङ म अहिले मुकबाङको छोड्नु न छोड्नु।
उद्या उनी खोल्न पहिले एमले उद्या बान भने
अलिक हल्ला कम गरौँ ल, यहाँ मेरो मुकबाङ भिडियो हुँदैछ, अलिकति हल्ला चाहिँ कम।
कस्तो डल्लो भन्न आएको
सानो त बनाउनु हो त प्याकिङ त।
हो।
अँ ठुलो बनाउने नै होइन, उनीहरूलाई अट्दैन।
अलिक बिस्तारै बोल्नु न हौ यहाँनिर।
ए ल,
त्यसो डल्लो बना त डल्लो
यी सेलरोटी पनि छ, सेलरोटी पनि दामी छ, मिठो छ। किनेर खाएको भन्दा 10 गुणा राम्रो छ
अरू के के राम्रो छ?
एकदम। मलाई त फेरि सागमा रोटी हालेर खानु दामी मनपर्छ है। मासु पनि
त्यहाँ पराइदियो ल उसलाई तल म बाहिर कहाँ जान्छु म एक्लै त्यहाँ बसेर गर्नु।
ल ल ल, हिँड्नु आँटिसके तपाईँ चाहिँ के
चामल निस्किनु भयो।
हेर्नु जाँदैन।
अहिले प्रनिस बोल्दैन ल, मुकबाङ भिडियो बनाउँदैछ।
मुकबाङ भिडियोमा झिङ्गाइसक्नु।
मजाले खानुपर्छ च्याफु गर्ने गरी सँगमा मुकबाङ खाएन भने चाहिँ मुकबाङ हुँदैन। यो च्याफु चाहिँ गर्नु पर्यो। यता हेर्नु न, यहाँ फेरि मासु खाइसक्नु नसक्ला जस्तो छ। सब्जीको प्रकार धेरै भएर कि के खाउँ के खाउँ हुँदो रहेछ। अब यो चिप फेरि
एक घन्टा चाहिँ बनाउनु आँटेको।
चिप खानै पर्यो। सलाद अहिले सकिनु लाग्यो, अब छैन धेरै।
यो झुन्डुत्र यहाँदेखि यता पनि खतरा हुन्छ, उता पनि तराईमा खतरा हुन्छ।
खाइसक्नु होला क्या, धेरै चाहिँ खाइसकेन, यति चाहिँ खाइसकेँ। ल मुकबाङ सकिएको छ। ल अहिलेसम्म हेरिदिनु भयो होला मुकबाङ। धन्यवाद तपाईँहरूलाई, धन्यवाद।